तन्त्र यति धेरै समस्याग्रस्त भयो। हामीले धेरै चिज गर्छु भन्दाखेरि पनि यसो गर्न नसक्यो। हाम्रो सुशासनको पाटो यति धेरै भयो र हाम्रो चाहिँ समीक्षा गर्दाखेरि हाम्रो सबै धेरै जसो पुरानो कानुन हामीले संशोधन नगरेको, पञ्चायत गएर बौद्ध लाउँदाखेरि धेरै कानुन संशोधन नगरेको, त्यसरी चलाएको, व्यवस्था परिवर्तन भयो, त्यसको चाहिँ कानुन परिवर्तन भएर हिँड्छ। लोकतन्त्र आएर चाहिँ अब लोक अन्त्य के अरे राजतन्त्र, संवैधानिक राजतन्त्र अन्त्य भएर बहुदलीय व्यवस्था अन्त्य भएर हामी संवैधानिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसक्यो। त्यस कारणले समय परिवेश सबै हिसाबले पनि कतिपय कानुनहरू हाम्रो विकासलाई बाधक थिए। अहिले हामीले चाहिँ पत्ता लगाएको धेरै के थियो भनेदेखि 11वटा कमसेकम त्यस्तो चाहिँ कानुनहरू जुन विभिन्न मन्त्रालय चाहिँ सँग जोडिएको छ, वन मन्त्रालय भयो, विद्युत मन्त्रालय भयो, उद्योग मन्त्रालय भयो, भूमि मन्त्रालय भयो, यो गृह मन्त्रालय भयो, यस्तोसँग जोडिएको चाहिँ विषयहरू यति धेरै झन्झटिला कि त्यसले चाहिँ हाम्रो विकासमा समस्या पैदा हुन थाल्यो। त्यस कारणले यो सबै चिजलाई तत्काल चाहिँ सम्बोधन गर्ने भनेको हामीलाई चाहिँ अध्यादेश मार्फत हामीले चाहिँ ल्याउन खोजेको। किन मैले अघि नै लामो व्याख्या गरेँ, म व्याख्या गर्नै परेन। त्यस कारणले अध्यादेश चाहिँ असंवैधानिक कुरा होइन, अध्यादेश प्रतिगमनकारी कुरा पनि होइन। अध्यादेश चाहिँ तत्कालको समस्या समाधानको लागि, जनता र मुलुकको हितको लागि, गणतन्त्रको सुदृढीकरणको लागि, संविधानको र संहिताको कार्यान्वयनको लागि ल्याएको हो। यो कुरा म तपाईँलाई स्पष्ट पार्न चाहन्छु। दोस्रो कुरा चाहिँ अध्यादेश सधैँ कानुन भइराख्ने होइन। अध्यादेश त त्यस्तै पऱ्यो भने 60 दिनभित्र चाहिँ त्यो अध्यादेश जारी भएको पछाडि चाहिँ संसदमा पेस गर्नु परिहाल्छ, पेस गर्नु परिहाल्छ नि। भोलि संसद चाहिँ तपाईँको 11 गते के अरे संसद आह्वान होला या 12 गते आह्वान होला या 15 गते आह्वान होला, यो माघ महिनाको त्यहीभित्र आह्वान हुँदाखेरि आह्वान भएको भित्रै चाहिँ हामीले चाहिँ त्यो संसद त्यसबारे छलफल चलाउनुपर्छ। त्यो संसदले पास गरेपछि बल्ल यो ऐन हुने हो। अहिले तत्कालको लागि चाहिँ यो चाहिँ के अरे त्यो संसद नआउँदासम्मको चाहिँ कार्यान्वयन गर्ने चाहिँ ऐन हो, यो चाहिँ अध्यादेश भनेको कानुन हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ के अरे हामी चाहिँ संसदबाट भाग्न खोजेको भनेको कदापि होइन नि। संसद कुरिरहँदाखेरि हाम्रो धेरै कुराहरू बितिहाल्ने भयो। एउटा मान्छेलाई चाहिँ तपाईँको के अरे सञ्जीवनी बुटी दिनु पऱ्यो, एउटा मान्छेलाई के भन्छ लास्ट चाहिँ तपाईँको चाहिँ के अरे सुई लगाउनु पऱ्यो या चाहिँ लास्ट अपरेसन गर्नु पऱ्यो। आज गरेन भने मरिहाल्छ, हामी चाहिँ के अरे 10 दिनभित्र गर्ने भन्यो भने के हुन्छ, त्यो उपचार हुन्छ। त्यही उपचार गर्न खोजेको हो नि अध्यादेशले। त्यस कारणले यो चाहिँ अध्यादेश हुने बित्तिकै तपाईँको के अरे अधिनायकवादको बाटोमा हिँड्यो, लोकतन्त्र खस्न थाल्यो भने जे चाहिँ हाम्रो कथा लिन्छ नि, त्यो परम्परागत चाहिँ कथाहरूबाट हामी मुक्त हुनुपर्छ। आखिर अध्यादेश पनि एक दिन चाहिँ तपाईँको संसदबाट पास भएर फेरि कानुनको रूपमा लिएर जानुपर्छ। हामी त्यो काममा चाहिँ हामी लागिहाल्छौँ होइन। पहिलो कुरा सायद दुइटै पत्रकारको चाहिँ उत्तर मैले दिइसकेँ होला जस्तो लाग्छ होइन। जहाँसम्म चाहिँ हाम्रो मन्त्रालयसँग जोडिएको कुरा छ, हाम्रो मन्त्रालयमा चाहिँ यस्तो धेरै डिबेटहरू भइरहने मन्त्रालय हो यो। तर अहिले हामी चाहिँ मन्त्रालयमा चाहिँ कसरी सुशासन कायम गर्न सकिन्छ भन्नेमा छौँ। त्यो सुशासनभित्रको भनेको यहाँभित्र भइरहने चाहिँ अनियमितताको कुराहरू, आर्थिक अपचलनका विचलनका के के कुराहरू हुन्छन्, त्यसलाई कसरी हामी नियन्त्रण गर्न सक्छौँ, किन योभन्दा अगाडि त्यस्तो धेरै भयो, एकैचोटि चाहिँ तपाईँको दुई दुईजना सिइओ चाहिँ किन चाहिँ तपाईँको जेलमा जानुपर्ने परिस्थिति निर्माण भयो, मन्त्रालयको तर्फबाट चाहिँ तपाईँको निगरानी गर्ने कुरा या कन्ट्रोल गर्ने कुरामा, नियमन गर्ने कुरामा कमजोरी भएर पक्कै होला भने पनि तपाईँले भन्न सक्नुहुन्छ। त्यो चिज चाहिँ हाम्रो पालामा हुन दिन्न भने चाहिँ हामीले कटिबद्धता साथ हामी लागेका छौँ। हामी अहिले सङ्कटमै छौँ नि त। एनटिएको चाहिँ कर्मचारीहरू अहिले पनि तपाईँको निलम्बनमा छन्। 14-14जना चाहिँ अफसरहरू निलम्बनमा भएपछि त्यो संस्थाले कसरी काम गर्ला? फेरि पनि हाम्रो प्रश्न छ, त्यो संस्थाले काम गर्ने प्रश्न भइरहन्छ। त्यस कारण यस्तो चाहिँ समस्याको बिचमा हामी छौँ होइन। अब आफ्नै के अरे सङ्गठन हो, सरकारकै के अरे कम्पनी हो त्यो नेपाल टेलिकम भन्ने कम्पनी, दूरसञ्चार कम्पनी होइन। नेपाल टेलिकम चाहिँ के अरे टेलिकम चाहिँ ले सरकारको विरुद्धमा मुद्दा हाल्न हुन्थ्यो? हुन्थेन नि त। त्यही बेला चाहिँ त्यसलाई त कारवाही गर्नु पर्थ्यो, सोध्नु पर्थ्यो, स्पष्टीकरण सोध्नु पर्थ्यो। तर अब त्यो गरेन, त्यो मुद्दा गयो, त्यो मुद्दाको फैसला भयो अदालतबाट। सम्मानित अदालतले के भनिदियो, अब अहिले चाहिँ सामान्य फैसला मात्रै भएको छ, उनीहरू हारे भन्नुहोस् न, सरकारको विरुद्धमा गर्ने सरकारको चाहिँ छोरा भन्नुहोस् या छोरी भन्नुहोस् या चाहिँ सन्तान भन्नुहोस्, सरकार परिवारलाई जिताइदियो, घरलाई जिताइदियो। अब अहिले उनीहरू चाहिँ त्यस कारणले अहिले चाहिँ फुल टेस्ट आइसकेका छन् अदालतको, सम्मानित अदालतको फुल टेस्ट अदालत आएपछि के हुन्छ भन्ने चाहिँ छ। 64 सालदेखि चाहिँ उनीहरूले चाहिँ तपाईँको फ्रिक्वेन्सीको चाहिँ दस्तुर त तिर्नुपर्ने हो नि, फ्रिक्वेन्सी चाहिँ प्रयोग गरेर यत्रो धेरै पैसा के अरे उनीहरूले व्यवसाय गरिरहेका छ, एनसेल होला चाहिँ एनटिसी होला, सबैले फ्रिक्वेन्सीको दस्तुर पनि तिर्दैन भनेर बस्ने। ल थप चाहिँ के अरे दस्तुर या जरिवानाको के कुरा तिर्दैन भन्ने कुरा हाम्रो चाहिँ सहमति छैन भनेर मुद्दामा गयो उनीहरू, त्यो बेग्लै कुरा होला, त्यो अदालतले फैसला गरिसक्यो त्यसको होइन। त्यसो चाहिँ भनेर चाहिँ अनि अदालतले के फैसला गर्यो, 64 सालदेखि 78 सालसम्मको चाहिँ थप दस्तुर र जरिवाना तिर्नु पर्दैन, उनीहरूले त परमादेशको माग गरेको थियो नि त, केही पनि तिर्नु पर्दैन भनेर चाहिँ भनेको थियो नि, थप दस्तुर तिर्दैन, तर फ्रिक्वेन्सी दस्तुर तिर्नुपर्छ, फ्रिक्वेन्सी तिमीले पहिलेदेखि नै प्रयोग गरिरहेको छ भनेर त भनेको छ नि। 78 सालमा मात्रै तिमीले चाहिँ तपाईँको यो सम्बन्धी चाहिँ के अरे नीति बनाएको हुनाले सरकारले गरेको हुनाले 78देखि यताको चाहिँ सबै लाग्छ, फ्रिक्वेन्सी दस्तुर पनि लाग्छ, दण्ड जरिमाना पनि लाग्छ र थप दस्तुर पनि लाग्छ। त्यो बिचमा 64देखि 78सम्मको चाहिँ फ्रिक्वेन्सी दस्तुर मात्रै हो भन्ने अदालतको फैसला देखिन्छ। तर उहाँले के भन्नु, आफूले व्याख्या गरेर के भन्नु भने यो त हामी त्यो पनि तिर्दैनौँ भनेर भनेको छ। अनि फुल टेक्स्ट आएपछि जे हुन्छ त्यही हुन्छ भन्ने आधारमा चाहिँ अहिले हामीले उनीहरूको चाहिँ तपाईँको सबै कुरा चाहिँ रिन्यू गरेर चाहिँ छोडिदिएका छौँ। त्यो बाँकी 78देखि अहिलेसम्म लिएर त्यो पनि अदालतको फैसला जे होला त्यही होला भनेर होइन, अदालतले चाहिँ त्यो पनि के अरे तिर्नु पर्दैन भनेर चाहिँ फुल टेक्स्टमा आइदियो भने उहाँले अहिले जति तिरेको छ त्यसै उम्किनुहुन्छ, भएन भने तिर्नुपर्छ भने फेरि थुप्रै रकम तिर्नुपर्ने हुन्छ, त्यो बेला फेरि को को हल्ला मचाउनुहुन्छ उहाँहरू होइन। एउटा यो चाहिँ एउटा कुरा भयो, यो चाहिँ एनसेलको हकमा पनि त्यो, अर्को हक पनि। अर्को चाहिँ तपाईँले उठाउनु भएको होल्डिङ सहितको चाहिँ आइएसपिनहरू छन्, आइएसपिनहरूले चाहिँ पनि झगडा गरेर चाहिँ हामी पैसा तिर्दैनौँ भनेर चाहिँ उनीहरूले मुद्दा हाले। उनीहरूले त 100% हार्यो, उनीहरू फुल ट्याक्स पनि आइसक्यो अदालतको होइन। अनि 2 करोड चाहिँ 2 अरब 15 करोड चाहिँ होल्डिङले तिर्नुपर्ने भयो। सुबिसुले होला त्यसै 40-45 करोड कति, सुबिसुले कति 30-35 करोड होला, मलाई एक्ज्याक्ट थाहा छैन। भाइनेटको होला त्यसै 40-45 करोड, त्यसो कोहीको 15 करोडको, 10 करोडको, 3 करोड त्यस्तो होला नि सबै। अब दुईवटा ठुला कम्पनीहरू होल्डिङले तिरिसक्यो उही बेला 2 अरब 15 करोड, अदालतले हराइसक्यो। अब हामीले अदालतको चाहिँ आदेश त मान्नु पर्यो, हाम्रो कुरो त एउटा थियो भनेर भने। अनि उनीहरूको चाहिँ तपाईँको अब रिन्यू गर्ने कुराहरू सबै हामीले गर्ने भनेको कागज अलि चाहिँ के अरे डकुमेन्टहरू मिलेन, डकुमेन्ट नमिलेपछि अहिले डकुमेन्टको चाहिँ हामी के अरे मिलाउने क्रममै छौँ। सुबिसुले तिर्यो आफ्नो लाग्ने, सुबिसुलाई हामीले चाहिँ उसको चाहिँ के अरे उसलाई रिन्यू गरिसक्यौँ सबै। अब बाँकीहरूलाई पनि हामीले भनिरहेका छौँ, उनीहरू के भन्छन् हामीलाई चाहिँ के अरे किस्ताबन्दीमा दिनु पऱ्यो मन्त्रीज्यू, तपाईँहरू आफ्नै स्वादले गर्दाखेरि 4-5 के अरे 3-4 वर्ष 4-5 वर्ष जति भयो खप्टियो नि त पैसा त, खप्टिएर अहिले गाह्रो हुन्छ भनेको तपाईँले त्यही बेला बुझ्नु पर्थ्यो। तपाईँले त सबै नतिरौँ भनेर बसिरहेको थियो, अदालतले चाहिँ तिर्नुपर्छ भनेदेखि तिर्नुपर्छ तपाईँहरूले। मैले चाहिँ के अरे यो किस्ताबन्दीमा दिनुपर्ने कारण त कहाँ देखिन्छ त, देखिँदैन भनेर भनेको छौँ। सायद उनीहरूले तिर्नु होला। यो त यस्तो मन्त्रालय रहेछ कि केही पऱ्यो कि मुद्दामा गइहाल्यो, सिजीले अर्को मुद्दा हाल्यो, ऊ खारेज भयो, प्रक्रिया पुरा गरेन, खारेज भयो, रिन्यू भएन उसको, अब पुरै चाहिँ रिन्यू हुन पाउनुपर्छ, म चाहिँ हुनुपर्छ भने उसलाई पनि अदालतले त्यो रिन्यू हुँदैन भनिदियो। यसबाट यो 3-4 वर्षभित्र यो चाहिँ हामी आइसकेपछि 4-5वटा मुद्दाहरू चाहिँ मन्त्रालयले जितेको छ, उनीहरूले हारेका छन् अरू चाहिँ। त्यस कारणले अब यो होल्डिङको यो सबै कुराहरू चाहिँ यसो चाहिँ कसले चाहिँ के कथा हाल्छ थाहा छैन होइन। तर होल्डिङभित्र कहीँ त्यस्तो समस्या भयो के भयो, होल्डिङ किन सुबिसु भायानेट या चाहिँ मर्कन्टाइल वेब सर्भर के के छन् नि सबै, मलाई धेरैको नाम आउँदैन, 4-5वटा चाहिँ अलि धेरै तिर्नुपर्ने भएर उनीहरूको नाम आउँछ। सबै कहीँ तलमाथि भयो भने र हामीले नियमन गर्ने ठाउँमा चाहिँ नियमन गर्छौँ नि, त्यो बेला नियमन गर्ने ठाउँमा हामी नियमन गर्छौँ, समस्या भयो भने हामीले छानबिन समिति बनाउँछौँ। अहिलेसम्म हामीलाई त्यो भएको छैन, अहिलेसम्म उनीहरू मुद्दामै थिए धेरै धेरै केसमा। त्यस कारणले कसैले तलमाथि गरेर दायाँ बायाँ गऱ्यो भने कुनै उद्योग व्यवसायी मध्ये चाहिँ एउटाले अर्को विरुद्धमा कथा लिइहाले हुन्छ, अर्कोले अर्को विरुद्धमा कथा लिइहाल्यो हुन्छ, त्यो हामीले सुनेका सुनेछौँ। त्यस कारणले गर्दाखेरि कसैले तलमाथि गरेको छ त्यो माथि चाहिँ छानबिन हुन्छ। छानबिन भएपछि फेरि यहाँ फेरि के हुन्छ, छानबिन भएपछि अपराधी चाहिँ भएँ भन्ने चाहिँ फेरि त्यसको चाहिँ प्रतिवाद गर्न थाल्छ होइन। अनि छानबिन भयो के अरे कसुरदार त ठहरिनु पर्छ, त्यसको लागि टाइम लाग्छ, त्यो कानुनी प्रक्रिया छ, न्यायिक प्रक्रिया छ होइन, त्यो सबै जाने हो। त्यस कारणले चाहिँ हाम्रो मन्त्रालयले कसैले चाहिँ के अरे मुलुकलाई ठग्ने काम, जनतालाई ठग्ने काम, सरकारलाई ठग्ने काम गरिरहेछ भने यो किनभने निश्चित निश्चित संस्था किनभने कुनैले पनि छोडिँदैन।